नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईलाई स्वागत छ। बालेन्द्र शाह नेतृत्वको सरकारले 100 दिन पार गरेको छ। प्रतिपक्षी दलहरू भने यो 100 दिनमा केही नभएको भन्दै गुनासो पोखिरहेका छन्। उनीहरूलाई सत्ता पक्षका सांसदहरूले प्रश्न गरिरहेका छन्, 30-35 वर्षसम्म गर्न नसकेको काम जसले गर्यो त्यो मान्छेले 100 दिनकै रिपोर्ट हामीसँग माग्दैछन्। यो आरोप प्रत्यारोप चलिरहेको छ। सरकारको 100 दिन सँगसँगै वामपन्थी दलहरूका बीचमा कार्यगत एकताका कुरा पनि चलिरहेका छन्। हामी यिनै सेरफेरमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता नवराज एक। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार हजुर।
आराम हुनुहुन्छ?
ठिक
बालेन्द्र शाहको नेतृत्वको सरकारले 100 दिन पार गर्यो, तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
छ। होइन, सरकारले अब निरन्तरतामा गरिराख्ने कामहरू त गरि नै राखेको छ, तर सरकार बनेको सायद हप्ता दिनभित्र हो। सरकारले नै 100 कामका सूची 100 दिनका लागि आफैले प्रस्तावित गरेको थियो र आज त्यो सूचीका बारेमा सरकारले कहीँ कतै पनि कुन काम गर्यो, कुन काम गरेन, के रिजल्ट जनताले पाए, मुलुकले के पायो भन्ने कुराको बारेमा कहीँ कतै व्याख्या गरेको, जनताको बिचमा ल्याएको कुरा देखिएन। बरु सरकारले कपोकल्पित ढङ्गले, आफ्नो ढङ्गले आफै परीक्षार्थी भएर, आफै शिक्षक भएर आफैलाई चाहिँ 87% मार्क्स दिएको, एक्सिलेन्ट भएको भनेर शिक्षा मन्त्रीज्यूले अस्ति पत्रकार
सरकारको प्रवक्ताले।
सम्मेलन मार्फत आफ्ना उपलब्धिहरू सार्वजनिक गर्नुभएको थियो। तर जनताले के पाए त मुख्य कुरा यसमा चाहिँ सरकारले ध्यान पुर्याउन सकेको छैन भन्ने आम मानसको बुझाइ बन्दै गएको छ। हाम्रो बुझाइ सरकार त्यस्तो नहोस्। इतिहासमा खास गरेर बहुमतका सरकार त पछिल्लो बहुदलपछि पनि बने, तर दुई तिहाईको सरकार नेपालमा दुई पटक आफ्नै नेतृत्वमा चुनावमा गएर यो सुविधा पाएको बीपी कोइरालाले 2015 सालमा पाउनु भएको रहेछ र अहिले बालेनजीले पाउनु भएको थियो। बीपी कोइरालामाथि एउटा तरबार थियो जो राजतन्त्र थियो, धेरै दिन टिक्न दिएनन्, त्यसपछिका दिनहरू अर्कैतिर गए। तर बालेन्द्र शाहसँग त्यो पनि थिएन। त्यसो भएको कारणले गर्दा जनताको अपेक्षा अनुसार काम गर्नुभन्दा निर्वाचित माननीयहरू, मन्त्रीहरू र सरकारको प्रधानमन्त्रीले काम गर्नुभन्दा अलि गैर निर्वाचित मान्छेहरू जसले जनताका बिचमा गएर आफ्नो मत टेस्ट गरेका छैनन्, अभिमत के हो भन्ने कुराको उहाँहरूलाई ज्ञान छैन, ती मान्छेहरूले झस्केलाबाट सरकार चलाउँदा दुर्भाग्य भन्नुपर्छ, मुलुकले ठिक ठाउँमा दिशा लिइराखेको छैन कि भन्ने हामीलाई लागेको छ। सबै कुराको व्याख्या र मूल्याङ्कन गरिसक्ने बेला त भएको छैन, तर छनक जुन किसिमको देखिन्छ यसले गर्दा सरकार चाहिँ कहीँ न कहीँ मिसगाइड भइराखेको कुरा हामीलाई फिल भइराखेको छ।
तर तपाईँले त्यसो भन्दै गर्दा सरकारले आफ्ना उपलब्धिहरू सार्वजनिक गर्यो, त्यसमा तपाईँले पनि भन्नुभयो यति पर्सेन्ट सरकारले आफूलाई दियो, सुशासन कायम गराउन अग्रसर भएको उसका बुदागत रूपमा आएका छन् नि। 100 दिने 100वटा सूचीमा हामीले धेरै काम गरेका छौँ, केही काम चरणमा छन् तर गर्दैछौँ भनिएको छ।
अब सरकारले 100 दिनमा गरेका कामहरूको बारेमा फेरिस्त व्याख्या गर्दा कुनै पनि देशको नागरिकको आइडेन्टिटी गरिब र धनीबाट व्याख्या गरिनु हुँदैन। सुकुम्बासी बस्ती लामो समयदेखि काठमाडौँका लागि कहीँ न कहीँ एउटा अप्ठ्यारो परिस्थिति थियो, हामीलाई थाहा छ। यसको व्यवस्थापन बेला बखतमा गर्न पनि खोज्यो राज्यले सकेन, सक्नु पर्थ्यो। तर बालेन सरकारले कुनै समय नदिइकन सङ्कटकाल लगाए जसरी आज बेलुका माइकिङ गरेर भोलि या पर्सि ठाउँ छोड भनेर उनीहरूलाई आश्वासन बाँडेर, विभिन्न आश्वासन बाँडेर कहिले पैसा दिने, कहिले पूर्जा दिने, कहिले तिमीहरूको बास व्यवस्थापन हुन्छ भनेर निश्चित ठाउँमा लगेर आज चाहिँ लखेट्न खोज्दैछन्। यही उपलब्धि हो भने त कसरी भन्नु? तपाईँलाई थाहा छ, म भनिहालौँ, परापूर्वकालमा एकजना राजा देव नामका राजा रहेछन्। ती राजाले शासन गर्दै गर्दा तिनका चाकरहरू यसो कहिलेकाहीँ सहरतिर जाँदा चाकरहरूले हजुर यो सहरमा भिखारी धेरै भए, सबैलाई भिख मागेर सताउन थाले, हाम्रो त राज्यको बदनाम भयो भनेर राजा कहाँ गएर कुरा लगाएछन्। राजाले दोस्रो दिन बिहानै आफ्ना चाकरहरूलाई डाकेर ती भिखारीहरूलाई ब्यारेकभित्र बोलाऊ र भोजको आयोजना गरिएको छ भनेर सूचना गर भनेर भनिएछ। सबै गएर डोल पिटेर उहाँहरूलाई ब्यारेकभित्र बोलाएछन् र ब्यारेकको दरबारभित्र ब्यारेक थियो, त्यो ब्यारेकमा बोलाएर पर एउटा ठाउँमा जङ्गल रहेछ, जङ्गलको बिचमा काठहरू सुकाएका थिए, त्यो ठाउँमा राखेर उहाँहरूले सोचेका थिए दरबारमा आज हामीलाई भोज राजाले के खुवाउनुहुन्छ, हामी त मागेर खाने मान्छे, हामी पनि देशको नागरिक हो भनेर सोचेका थिए। तर राजाले त्यो सुकेको काठमा उहाँहरूलाई जम्मा गरेर चारैतिरबाट सेना लगाएर आगो लगाएर उहाँहरूको एउटै च्यान बनाएर चित्कारका बीच उहाँहरूलाई चाहिँ मार्नुभएछ। हेर्नुहोस्, त्यसपछि त्यो सन्देशले गर्दा ती अहङ्कारी राजालाई ती सहरका सारा मान्छे र देशभरिका मान्छेले तिनको कत्लेयाम गरेछन्। आज बालेन शाहलाई यस्तो नहोस् हामी चाहन्छौँ। त्यो पनि यो देशका नागरिक हुन्, उनका पनि संविधानले दिएको मौलिक हक हनन गर्न पाइँदैन, उहाँहरूलाई यसरी लखेट्न पाइँदैन। जो कुरा अझ उहाँहरूले कहिलेकाहीँ केही सिकाएका युट्युबरहरू, उनका पक्षमा बोल्ने मान्छेहरू तिमीहरू सुकुम्बासी हो र भन्छन्। कसैका बारेमा बोलिदिने कुरा कोही साथी गएर भएन भने त्यो सुकुम्बासी नै हुनुपर्छ र न्यायका लागि बोलिदिने कुरा। तपाईँलाई म त्यही कुरा बिच 3 दिन अगाडिको कुरा जानकारी गराउँ। एकजनाले अब हामी होल्डिङ सेन्टर पनि छोड्नुपर्ने हो भने सरकार म खुकुरी ल्याएर आउँछु भनेछन्। बिचरा बाँच्न विवश थिए, डिप्रेसनको उनी डिप्रेसनको बिरामी थिए, उनलाई लगेर पुलिसले कस्टडीमा थुनेको छ।
होल्डिङ सेन्टरमा बसेका व्यक्तिले।
तर त्यही सिंहदरबार जलाउँछु भन्ने, त्यही सिंहदरबार जलाउन प्रेरित गर्ने जलाउनेहरू शासनमा बस्ने, जनताले मेरो पेट भोको रह्यो, म खान पाऊँ, म लगाउन पाऊँ, म शिक्षा पाऊँ, म घाँसबास कपास पाऊँ भन्दा लगेर त्यो खालको दुर्दशा गर्ने कुराले सरकारले आफैले आफैलाई अङ्क दिएको कुरा सुहाउँदैन।
तर व्यवस्थित रूपमा
हजुरले दोस्रो कुरा भनिहाल्नु, सम्पत्ति शुद्धिकरणको कुरा गर्नुभयो। जसले गडबडी गरेका छन् यो बिचमा ती सबैलाई कारवाही होस्, यो त हामीले खुला रूपमा भनेका छौँ। सम्पत्ति छानबिन आयोग पनि सरकारले बनाइएको छ, तर आफ्नालाई सफाइ दिने, अरूलाई लगेर थुन्ने हो र
पहिलो चरणमा 62, 63 पछिका
होइन? त्यही गरेन रवि लामिछानेका सम्पत्ति, रवि लामिछाने लगायत मान्छेहरूको सम्पत्ति शुद्धिकरणको मुद्दा उहाँहरूले फिर्ता लिनु भएन। अदालतमा पुगिसकेको मुद्दा अदालतले फैसला गर्थ्यो होला त, अरूलाई लगेर जाख्ने आफ्नालाई निकाल्ने हो।
त्यो त तपाईँहरूले प्रतिशोध साध्नु भएको थियो नि त। त्यहाँ प्रतिशोध पुराना दलहरूले प्रतिशोध साधेर लगाइएका मुद्दा हुन्।
ए बाबा, त्यो जे नारा साथीहरूले बेच्नु भएको थियो त्यो नारा हाम्रा दिमागमा परेको छ। प्रतिशोध हो कि होइन भन्ने कुरा त अदालतले जस्टिफाई गरिहाल्थ्यो त, साथीहरूले धैर्यता गरे हुन्छ नि त, किन नगर्या? अझ तपाईँको सम्पत्ति शुद्धिकरणकै कुरा गर्नुहुन्छ भने दीपक भट्ट आज जेल चलान भएका छन्, त्यहीसँग जोडिएको आर्थिक कारोबारमा जोडिएका मान्छे अहिलेका गृहमन्त्री सुदन गुरुङ क्लिन चिट पाउनुभयो, राजीनामा दिनुभयो, क्लिन चिट पाउनुभयो। किन राजीनामा दिनुभयो, कुन आधारले क्लिन चिट पाउनुभयो र कसरी उहाँ अहिले कुन शासन गरिराख्नु भएको छ तपाईँले देखिराख्नु त्यो जनताले थाहा पाउनु पर्दैन?
छानबिन समितिबाट क्लिन चिट पाएपछि उहाँ फेरि गृह मन्त्रालयमा फर्किनुभयो।
त्यो थाहा पाउनु पर्छ कि पर्दैन पब्लिकले? भनेपछि यस्तो खालको शासन गर्यो भने त के सुशासन भएर सरकारको पहिलो
प्रविधिको दोष देखाइएको छ नि। गृहमन्त्रीले सम्पत्ति विवरण भर्नुको, सम्पत्ति कमाउनुको दोष प्रविधिलाई दिएका छैन।
प्रविधिको कुरा त मैले सुनिनँ, प्रणालीको कुरा उहाँको कुरा होइन, राज्य प्रणालीको कुरा चाहिँ मिलेन भनेर सफाइ दिएको भन्ने कुरा सुनिन्थ्यो। हेर्नुहोस्, ती महामहिमहरू जसलाई ल्याएर उहाँले सुनपानी छर्किने कोसिस गर्नुभयो, त्यो राज्य प्रणालीले चाहिँ उहाँलाई फसायो अरे। त्यसो भए उहाँका लागि त्यो राज्य प्रणाली खराब हुने, अरूका लागि चाहिँ त्यो राज्य प्रणाली ठिक हुने भन्ने त होइन होला नि। कि सानालाई ऐन ठुलालाई चैन हुन्छ, गृहमन्त्री बन्ने बित्तिकै त्यस्तो हुन्छ र? तपाईँलाई म अर्को कुरा भनौँ, सरकारको पहिलो टेस्ट उसको बजेटबाट, समग्र आर्थिक खाकाबाट उसको परीक्षण हुने हो। उसको भोलिको उसले मुलुकलाई कतातिर डोर्याउँदैछ भन्ने कुरा उसले आफ्नो बजेट मार्फत जनतालाई सन्देश दिने हो। तर इतिहासको सबैभन्दा कलङ्कित आर्थिक अपराधी, विश्व बैङ्कबाट पालित पोषित, अझ पश्चिमाहरूबाट पालित पोषित मान्छे स्वर्णिम वाग्लेले कति क्राइम गर्नुभयो देख्नुभयो नि, संसारले देख्यो नि त। शिक्षा र स्वास्थ्यमा कर लगाउने कहीँ नभएको जात्रा संसारमा कहीँ यस्तो कुरा छ? त्यहाँ त गरिबका बच्चाहरू पनि स्कुल पढ्छन्, सामान्य मान्छे स्कुल के अरे हस्पिटल जानुपर्छ। अझ 50% युनिटभन्दा माथि विद्युत प्रयोग गर्नेहरूलाई 5% कर बनियो।
बरु त्योभन्दा न्यून गर्ने आधारभूत वर्गका किसान, मजदुर, पिछडिएकाहरूलाई उहाँहरूले फ्री पो गर्नु पर्थ्यो त।
तर उहाँले 20-25 रुपियाँ थप्दैमा राज्यलाई दिँदैमा केही पनि हुँदैन भन्नुभएको छ के।
यो सरकार कसलाई के पोस्दैछ?
विद्युत करमा त्यति धेरै पैसा तिर्ने व्यक्तिले 20-25 रुपियाँ तिर्दैमा के फरक पर्छ भन्ने दिनुभएको छ कि।
होइन क्या, कुरा त्यस्तो होइन। जनताले खोजेका के छन्? आजको दिनमा हामीले हाम्रो जनताको पब्लिक हैसियत के बनाइदिएका छौँ भन्ला त तपाईँहरूले के गरे भन्लान्, हाम्रा नेताहरूले के गरे भन्लान्। तर हिजो प्रचण्ड प्रधानमन्त्री र पम्फा भूषाल ऊर्जा मन्त्री हुँदा 20 हो कि 25 युनिट ग्रामीण भेगका किसानलाई फ्री विद्युत प्रयोग गर्न दिएका थिए। राज्य भनेको त अभिभावक हो नि। अभिभावकले त कसलाई सेवा सुविधा दिने, कोबाट कर उठाउने, कसरी देशको आर्थिक प्रणाली चाहिँ व्यवस्थित गर्ने भन्ने जान्ने होला नि, जोबाट पनि त उठाउने भन्ने होइन होला नि त। त्यसो भए अहिलेसम्म रहेको बक्यौताको बारेमा ऊर्जा मन्त्रीले तपाईँको तारान्तार आदेश गरे हुँदैन, उठाए हुन्छ त। कुलमान यताको बचेको जे बक्यौता छ त्यही उठाए भइगयो त।
कर्मसा उठाइँदैछौँ, यति करोड रुपियाँ उठ्यो भन्ने कुरा त देखाइएको छ। फेरि
खै सुन्या छैनौ, उठाउन् भनेपछि जनतालाई पोस्न पाइँदैन। आज जनताले खाना नपाएर, पानी नपाएर, एक सरो लुगा नपाएर, यस्तो अवस्थामा बस्न नपाएर कस्तो खालको पीडा भोगिराखेका छन् हामीले देखिराखेका छौँ। त्यो बेलामा 20-25 रुपियाँको कुरा होइन, कुरा उहाँहरूको दृष्टिकोणको, उहाँहरूको चिन्तनको, सोच्न सक्ने तरिकाको कुरा हो। देख्नु भएन तपाईँको सूचना चुहाएर 14 गते कागजात पास गराएर 17 गते हजारौँ गाडी पास गरियो, जहाँ अरबौँको चलखेल गरियो। त्यो बारेमा लगातार रूपमा सदनमा मान्यज्यूहरूले, प्रतिपक्ष मान्यहरूले कुरा उठाउनुभयो। उहाँहरूले अझ त्यसलाई चाहिँ छानबिन समिति बनाएर मार्ग प्रशस्त गर्नुको साटो आफूले चाहिँ अरू मान्यहरूलाई धम्काउनु भयो।
उहाँले समिति बनाउनु भएको छ, समिति बनाउनु भएको छ, छानबिन हुन्छ भन्नुभएको छ।
मलाई यो कहिलेकाहीँ मैले तपाईँलाई अघि उहाँले मैले भनिसकेँ त अघि, आफै परीक्षार्थी हुने, आफै शिक्षक हुने, अनि आफैले अङ्क दिने, कसलाई पास गर्ने कसलाई फेल गर्ने भनेपछि कुरा सकिगयो त। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने स्वर्णिम वाग्ले उहाँको एउटा अतृप्त अवसर भन्ने किताब पुस्तक 3-4 वर्ष अगाडि मैले पढेको थिएँ। हेर्नुहोस्, त्यो पुस्तक मलाई असाध्यै लागेको, राम्रो लागेको थियो। उहाँले साँच्चीकै उत्पादनको बारेमा, युवाहरूको बारेमा, त्यो श्रमको प्रयोगको बारेमा, नेपालको यो अहिलेको जे प्राकृतिक रिसोर्स छ यसको जवानीको बारेमा राम्रो गरेर लेखेको देख्दा मलाई असाध्यै मन परेको थियो। मैले एउटा स्ट्याटस पनि लेखेको थिएँ। तर अहिले आउँदा त मलाई सम्झना के आउँछ भने केपी ओली प्रधानमन्त्री हुँदा युवराज खतेौडा पूर्व गभर्नर पनि हुन् जस्तो लाग्छ, उहाँलाई चाहिँ अर्थमन्त्री बनाइयो। त्यो बेला उहाँको बाई बाई हाई हाई नगर्ने मान्छे कोही पनि थिएन। ओहो, यत्तिको अर्थमन्त्री पायो, जाने बुझेको सहारा गरेको मान्छे। त्यस्तै अहिलेको अर्थमन्त्री पनि ओहो, यो प्रधानमन्त्रीभन्दा गृहमन्त्रीभन्दा यिनले केही गर्छन् भन्ने लागेको थियो। तर जब यो विश्व बैङ्कमा जान्छन्, जागिर खान्छन्, त्यहाँबाटै पश्चिमाहरूबाट पालित पोषित भएर त्यहाँ यो कमजोर दोस्रो आय भएका विश्वका मुलुकहरूलाई कसरी कमजोर पार्न सकिन्छ भन्ने योजना अनुरूप जाँदा रहेछन्। हेर्नुहोस्, आज मुलुकको अर्थतन्त्र पनि ध्वस्त गर्दैछन्। अझ हुँदा हुँदा हिजो अस्ति तपाईँले सुन्नुभयो 35 रुपियाँ हो कि 3500 तिरेर 1 लाखको स्वास्थ्य बिमा कसरी दिन सकिन्छ भन्नु, कसरी 1 लाखको स्वास्थ्य बिमा दिन सकिन्छ भन्नुभयो।
35 रुपियाँ तिरेर 1 लाखको स्वास्थ्य,
दुर्भाग्य। अनि जनताले उहाँहरूलाई रोजेर खोजेर दुःख गरेर विदेशबाट आएर, इन्डियाबाट आएर, विभिन्न ठाउँबाट आफ्नो ठाउँमा गएर भोट हालेर ल है तपाईँहरूले देश बनाउनु पर्छ भनेर दिएको अभिमतको यस्तो दुरुपयोग गर्न पाइन्छ र? पाइँदैन।
तर सुधार हुँदैछ। देशको चाबी त अर्थमन्त्रीको हातमा छ नि त भने।
सुधार होस् भन्ने त हाम्रो कामना पनि हो, चाहना पनि हो, उहाँहरूले राम्रो गरून् भन्ने पनि हो।
अनि उहाँले निरन्तर रूपमा एक वर्षका लागि ल्याइएको बजेट प्रभावकारी रूपमा कार्यान्वयन हुन्छ भनिराख्नु भएको छ। अहिले पनि
उहाँ नै होइन र यो ऋण ल्याएर के मह खाने के भन्नु भएन उहाँले 7 अर्ब ऋण लिनुभयो त अहिले। उहाँको सरकार थपिए यता मात्रै कति ऋण उहाँले लिनुभयो। हिजो अस्ति फेरि विश्व बैङ्कको अध्यक्षसँग फेरि सम्झौता गर्नुभयो।
विकासका लागि ऋण लिने हो, विगतमा ऋण लिएर आफ्नो गोजी भरे, तर हामी ऋण लिएर विकास गर्दैछौँ भन्नुहुन्छ क्या उहाँले।
योभन्दा अगाडिको सरकारले पुँजीगत खर्च कति लागू गर्थ्यो, अहिलेको सरकारले कति गरेर डाटा हेरे हुन्छ नि सर, 19% पुँजीगत खर्च। त्यो भोलि कार्यान्वयन हुने हो कि होइन? होइन, कार्यान्वयन गराउनु पर्ने ठाउँमा त जङ्गी अड्डाको प्रमुख मान्छे छ त्यहाँ, जङ्गबहादुर शाह भने नि हुन्छ अहिलेको भौतिक मन्त्रीलाई खुट्टा तोडिदिने, थुनिदिने, कुटिदिने कुरा मात्रै गर्नुहुन्छ उहाँहरूले। त्यो भावनाले उहाँले कता लगेर के विकास गर्नु नि, यही त छ।
हामीले भने के हो भने यो 30-35 वर्षमा जे बहुदलीयता गर्नु भएको छ उहाँहरूले नभएका कामहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने हो। जस्तो हेर्नुहोस् आजका राजमार्गहरू, महेन्द्र राजमार्ग अझ दुर्घटना मार्ग भए। 30-35 वर्ष अगाडिको गाडीको जनघनत्व हेरेर बनाइएका सडकहरू, टु लेन सडकहरू आजको दिनमा प्रत्येक दिन सयौँ मान्छेले नाजानमा ज्यान गुमाइराखेका छन्। यस्तो अवस्थामा यी कुराहरूलाई कसरी पूर्व पश्चिम राजमार्ग कसरी तपाईँको फराकिलो बनाउन सकिन्छ? कर्णाली राजमार्गको हेर्नुभयो तपाईँले 3 दिन 4 दिन अगाडिको कुरा, उहाँहरूले त्यो एउटा गाडी एक्सिडेन्ट भयो, त्यो भिरमा अट्केको मान्छे तल नदीमा खस्दै थियो, हारगुहार माग्दै थियो, अनि मन्त्री चाहिँ आकाशमा हेलिकप्टरमा सवार गर्दै थिए। के देखियो त भन्दा
3 वर्षभित्र 2 लेनको बनाउने भनेर भन्नुभएको छ।
अहिले बोल्नुभयो उहाँले, अहिले बोल्नुभयो 3 वर्षभित्र उहाँले 2 लेन 3 लेन त के हो, यो मुलुकलाई चाहिँ कुन दिशामा डोर्याउने हुन् भन्ने शङ्काको लाभ चाहिँ धेरै दिनुभएको छ उहाँहरूका गतिविधिहरूले।
अब तपाईँहरूले मन्त्रीले दिएका अभिव्यक्ति को कुरा गर्नुभयो अगाडि, मन्त्रीले काम नगर्ने ठेकेदारको खुट्टा भाँच्नुपर्छ भन्नु, त्यसपछि फेरि मेयरलाई कारवाही गर्नुपर्छ र प्रदेश मन्त्रीले नभयो भने थुन्नुपर्छ भन्नुभयो।
थुन्नुपर्छ।
तर तपाईँहरूले विरोध गर्दै गर्दा उहाँहरूका कार्यकर्ता त फेरि ठिक हो, यो 30-35 वर्षसम्म यो त घुस बुझाएर ठेक्का लगेर काम नगरेर सब बर्बाद गरेको यस्तै मन्त्री चाहिएको छ भनेर वाइ वाइ गर्छन् कि।
अपसोच र दुर्भाग्य के छ भन्नुहुन्छ भने यो 35-36 वर्ष त उहाँहरूले कसलाई गनिराख्नु भएको छ। अझ हाम्रो कुरा हिजोको माओवादीको निरन्तरता र आज नेकपासम्म आइपुग्दै गर्दा त हाम्रो त झन्डै 15-16 वर्ष भयो होला जस्तो लाग्छ होइन। उहाँहरूले भन्ने भाषा हो त्यो, अरू कसलाई भन्छन्। उहाँहरू पनि पछिल्लो 4 वर्ष यता सत्तामै हुनुहुन्छ। साथीहरू आफूलाई मात्रै कति नयाँ कस्मेटिक देखाएको हुन्, दुई दुई पटक गृह मन्त्रालयको नेतृत्व गरेर रवि लामिछाने गइएकै हुन्, उहाँहरूको हामीले कर्म देखेकै हो। बालेन 4 वर्ष यता मेयर भएर चलाएकै हुन्, त्यो भएनाले अर्कालाई धेरै नलखेटे त हुन्छ। तर जे तपाईँले यो ठेक्का प्रणालीको कुरा गर्नुभयो त्यसको प्रोसेस चाहिँ केही छ। उहाँहरूले भनेको कुरा, ठेकदारहरूले भनेको कुरा त हामीलाई बेलामा भुक्तानी भएन, आज एउटा ठेक्का भयो, विविध कारणले रोकियो, बिचमा चाहिँ यो वस्तुको भाउ आकाशियो भन्नुभएको छ। त्यसका बावजुद पनि जवाबदेहिता चाहिँ ठेकदारको नै हुन्छ, त्यो गर्नुपर्छ। तर उहाँहरूलाई कुटेर पिटेर थुनेर यो जङ्गली राज चलाएर आजको दिनमा कोही कसैलाई मान्छ र? मान्दैन, मान्दैन। त्यो भएको
निर्वाचन ताका नै अहिले प्रधानमन्त्री भएका बालेन शाहले रुखमा बाँध्नुपर्छ भन्नुभयो नि त।
खै त असार मसान त सकिँदैछ त, पुराना योजना त केही पनि लागू हुँदैन नि त, बाँधेर कतिजनालाई सडक बनाए हुन्थ्यो त। त्यो भएको कारणले गर्दा मैले भनेको के हो भने जो जसले आर्थिक अपराध गरेका छन्, ठेक्का आवश्यकताभन्दा बढ्ता लिएका छन्, पैसा लिएर बसेका छन् भने उहाँहरूको लाइसेन्स निष्क्रिय गरिदिए हुन्छ नि त, नयाँ आएर काम गर्छन् नि त। कमिसन खाएका छन् जसले उहाँहरूको ठेक्का तोडिदिए हुन्छ त, जरिमाना गरे हुन्छ त, फाइनेन्सियल पेनाल्टी हाने हुन्छ त। त्यति गर्दा मान्छे आफ्नो जौजात सकिँदा मान्छेलाई डर लाग्दैन र? सकिन्छ नि त। त्यसो भएको कारणले गर्दा ल एकछिनका लागि थुनौ रे, थुने पनि हुन्छ, तर थुन्दै गर्दा पनि त बाटो त बन्नु पर्यो, किन बनेन त? विकास उहाँहरूले भनेअनुसार किन गइराखेको छैन त भन्दा उहाँहरूले यो गर्न खोजेका छैनन् क्या, उहाँहरूले स्टन्ट गर्न खोज्नु भएको छ। उहाँलाई लाग्यो अझ म हो
सुशासन कायम गराउन खोज्नु भएको छ। उहाँहरूले भन्नुहुन्छ सुशासन कायम गर्न खोज्नु भएको छ। उहाँहरूले भन्नुहुन्छ बालुवाटारबाट शासन होइन, सिंहदरबारबाट देश चलाउने व्यवस्था हामीले गर्यौँ, विगतमा बालुवाटारबाट चलाइयो देश भन्दै हुनुहुन्छ।
सुशासन। ठिक छ, उहाँहरूका केही राम्रा कुराको त हामीले राम्रो भनिदिनु पर्छ। बालेन नियमित कार्यालयमा आउनुहुन्छ, बस्नुहुन्छ, अब गर्नु चाहिँ के हुन्छ थाहा छैन। हेर्नुहोस् उहाँले त्यो भित्र एक्लै बसेर के गर्नुहुन्छ त्यो त थाहा छैन। तर सिंहदरबारमा जे अनेक थरी मान्छे जाने, त्यहाँ घुइँचो हुने, मन्त्री कहाँ भेट्ने, फोटो खिचाउने, जे यो थियो, माला लगाउने, बाजा हान्ने जे थियो, यो त प्रधानमन्त्रीले रोक्नु भएको छ।
उद्घाटनमा दौडिने, हेलिकप्टर जाने,
हो यो रोकेको कुरालाई केही नराम्रो कुरालाई त केही राम्रो कुरालाई त राम्रो भन्नुपर्छ, तर उहाँहरूले गर्ने कर्महरू चाहिँ अलिक बढी अहङ्कारी भए। यो राजा रजौटाहरूले एउटा जननिर्वाचित मान्छेले, जननिर्वाचित मन्त्री प्रधानमन्त्रीले जनताप्रति उत्तरदायी हुने हो। बालेनले आफ्नो क्षेत्रका जनतालाई धन्यवाद दिँदै आवश्यकता अनुसार कार्यक्रममा जुट्ने, भेटघाट गर्ने, मिटिङ गर्ने, यही त होला। हिजोका राजा रजौटाहरूले हो कि हात हल्लाउने, टाउको हल्लाउने, यसो पूजापाठमा अलि बढी ध्यान दिने, तर त्यो छुट त आज बालेनलाई छैन नि त।
त्यसो भएको कारणले गर्दा सरकारले गरिराखेका जे पछिल्ला कर्महरू छन् त्यसले गर्दा हामीलाई शङ्का लागेको छ। मैले तपाईँलाई अनिर्वाचित मान्छेहरूले चलाइराखेका छन् किन भनेको थिएँ भने बालेन प्रधानमन्त्रीका वरपरको टिम कस्तो छ, उहाँहरू कहाँ कहाँबाट चुनाव जितेका छन्, के के गरिराखेका छन्, त्यो निश्चित कोटरीभन्दा उहाँ बाहिर निस्केर किन छलफल गर्नुहुन्न? अझ पछिल्लोमा सरकारले 25वटा मन्त्रालयबाट घटाएर 18 बनाउँदा त हामी पनि त खुसी थियौँ नि त, यो त राज्यको कुरा हो नि त, प्रणालीको कुरा हो नि त, भार कम गरियो भन्ने थियो।
भार कम गरियो राज्यलाई,
तर त्यहाँ एउटा जननिर्वाचित मन्त्री छ, तल लामो समयदेखि लोकसेवा लडेर आएका मान्छेहरू छन्, विशिष्ट किरण श्रेणीका, विशिष्ट श्रेणीका त्यहाँ सचिव हुनुहुन्छ। उहाँहरूको टाउकोमा अहिले उहाँहरूले 3 देखि 5वटा सचिवहरू नेपाल सरकारको राज्य कोषबाट सेवा सुविधा दिने गरी मन्त्रालयमा भर्ना गर्नुभयो। चुनाव जित्ने एउटा, जनताले एउटालाई पठाउने अनि राज गर्ने अर्कै भएपछि यो कसले चलाइरहेछ, यी कोबाट निर्देशित छन्, यिनले मुलुकलाई कतातिर लालान् भन्ने कुरा मान्छेलाई पर्दैन र? पर्छ नि।
तपाईँहरू शङ्का गरिराख्नु भएको छ।
होइन, शङ्काको लाभ त उहाँहरूले दिइराख्नु भएको छ। म तपाईँलाई भनौँ, शक्ति पृथक्करणको सिद्धान्त अनुसार व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको आफ्नै जिम्मेवारिता छ। यति कुरा नबुझे मान्छे देशको प्रधानमन्त्री कसरी होलान्? तर उहाँले संसदलाई चाहिँ डम्पिङ साइट बनाइसक्नुभयो, राष्ट्रपतिलाई आफूले बोलाएर सुनको थालमा गोबर पस्केर राखिदिइहाल्नुभयो। अहिले अदालतको कुरा, अदालतलाई महान्यायाधिवक्ता कार्यालयबाट, प्रधानमन्त्री कार्यालयबाट यो मुद्दा चला र यो मुद्दा नचला भनेर लेटर लेखिँदैछ। अनि कता जाँदैछ शासन? लोकतन्त्र मान्नु पर्दैन? लोकतन्त्रप्रति शासकले जवाबदेहिता हुनु पर्दैन? हुनुपर्छ नि। त्यो कुरा त सोध्छन् होला नि। त्यही भएर तपाईँले अघि मलाई जोड्दै हुनुहुन्थ्यो, उहाँहरूलाई त जे गर्दा पनि हाई हाई छ भन्नुभयो नि तपाईँले। हामीले यस्तो किन गर्या भनेर भन्छौँ। यद्यपि हामीले भोट दिएनौँ, भोट दिने साथीहरू निकै दुःख गरेर भोट दिनुभएको छ। उहाँ साथीहरूले त भोट दिनुभएको हो, भोट दिएर तिमीहरू सत्तामा बस, त्यसपछि त डेलिभरी माग्ने हो नि त। कार्यकर्ता बन्न पाइन्छ, शुभेच्छुक बन्न पाइन्छ, भक्त बन्न पाइन्छ, तर अन्धभक्त बन्न पाइँदैन। अन्धभक्त बन्यो भने शासक एकैछिन कता पुग्या हो भन्ने कुरा उहाँहरूले निकै ढिलो गरी थाहा पाउनुहुन्छ। अब अहिले यति कुरा भन्यो भने अब यहाँ योभन्दा अगाडि पनि यहाँ हामीले राखेका छौँ, म त बाहिर सो गर्दिनँ। तेरो आमा बाहेक गाली गर्दैनन्, दोस्रो धम्की बाहेक केही पठाउँदैनन्, मेसेन्जर वाट्सएपमा कमेन्टमा केही बाँकी नै छैन।
अब तपाईँहरूले विगतमा
ती साथीहरूलाई मेरो यति कुरा के हो भने ती साथीहरूलाई तपाईँहरूले दिने कुरा दिइसक्नुभयो, सरकारलाई जे जे दिनुभयो दिइसक्नुभयो। अब तपाईँहरूले डेलिभरी माग्ने हो क्या? डेलिभरी माग्दा कहिले खबरदारी गर्नु पर्ला, कहिले सपोर्ट गर्नु पर्ला। हामीले पनि त गरेको त्यही छ नि त। त्यो मानेर हामीलाई गाली नगर्नुहोस्, आफूले दिएको मतको सही सदुपयोग गर्नुहोस्, यति कुरा भनिदिन चाहन्छु कि म चाहिँ।
तर काम गरिरहेको पनि जस नदिने भन्ने खालका कुराहरू गर्दैछन् कि देशमा अहिले सरकारी अड्डाहरूमा काम सहज रूपमा भएको छ, सर्वसाधारण लाइन लाग्नु परेको छैन, घर घरमा लाइसेन्स पासपोर्ट पुर्याउने कुरा छ, तर तपाईँहरू मान्नुहुन्न।
होइन, मलाई यो कुरा दिमागमा खेल्दै थियो। हेर्नुहोस्, अहिले स्टुडियोसम्म आउँदा मेरो मिसेजले 2.5 वर्ष भयो भक्तपुर राधे राधेबाट ट्रायल पास गरेको।
ट्रायल
यो सरकार बनेपछि यो हल्ला छुटेपछि उहाँ जानुभयो, गएर त्यहाँ क्युआर रहेछ, अनि क्युआरमा स्क्यान गर्दा उनको लाइसेन्स भेटिएन। अनि म बी ग्रेडको मसँग लाइसेन्स थिएन। अनि आजभन्दा 14, 15, 16 दिन अगाडि तिनकुनेबाट मैले बी ग्रेडको लाइसेन्स पास गरेँ। 2 दिनपछि आउनुहोस् अफिसमा भन्नुभयो। म सोचेँ अब अरू बेला त त्यो रसिद काटेर पठाउँथ्यो, त्यसैलाई लाइसेन्स मान्थेँ, यो पटक त केही यसो अस्थायी दिइराखेका छन् कि भन्ने मलाई लागेको थियो। गएँ अनि त्यही रसिद दियो। 15 दिनपछि क्युआर लैजानुहोस्, स्क्यान गरेपछि आउनु होला भन्नु। मेरो खल्तीमै छ अहिले त्यो, म देखाउन पनि सक्छु। अनि मैले सोधेँ उहाँलाई, खै त यो त जाने बित्तिकै लाइसेन्स आइरहेछ, सके घरमा, नभए त्यहाँ गए त मिलिहाल्छ भन्थे नि, यो सरकारको त यस्तो छ नि। म सोधेँ, मैले रियली सोधेँ, उहाँले त्यो त हामीलाई थाहा छैन भन्नुभयो। भोलि मेरो 15 दिन पुग्छ, म स्क्यान गर्छु, मिल्छ कि मिल्दैन मलाई त थाहा छैन। त्यही भएर यो फन्डा कहाँबाट भइरहेछ, को को मान्छेलाई मैले उहाँलाई सोधेँ पनि त्यसपछि होइन, मैले उहाँलाई त्यही कर्मचारीलाई सोधेँ पनि, अनि यो तपाईँहरूले घर घरमा पठाइराख्या भने के सेलेक्ट विधि केही छ र कसरी दिइराख्नु भएको छ भने, अनि उहाँ फिस्सा हाँस्नुभयो, उहाँले केही भन्नु भएन, होइन होला भने म निस्केँ।
6 लाख छापिए अरे, 6 लाख कार्ड छापिएको हो।
तर केही साथी फेरि पायो भन्छन्, यो कुन विधिबाट कसरी के गरी गइराखेको छ? म त यहीँ छु, हेर्नुहोस्, आफैले पास गरेको यो 15 दिनपछि पनि मिल्ने हो कि मिल्ने होइन थाहा छैन। त्यो भावनाले उहाँहरूले यो गरेको राम्रो फेरि, तर त्यो जति ओरिजिनल थियो, जे त्यसको भेल्यु थियो, त्यो भित्रको चिप्स निकालेर यो अहिले दुनियाँले देख्न सक्ने गरी यसको डिजाइन चेन्ज गर्ने गरी यो तपाईँको एआईबाटै गर्ने गरी त दुरुपयोग त गर्छन् नै, तैपनि यस्ता कामहरू गर्नु पर्थ्यो। हिजोकाहरूले यो फास्ट्यागबाटै गर्नु पर्थ्यो, आजको सरकारले पनि गरोस्। केहीले पायौँ भन्छन्, त्यो कसरी दिएको मैले जान्न पाएको छैन र मैले चाहिँ पाइनँ। तपाईँलाई म अर्को मैले पाइनँ, म तपाईँलाई देखाउन सक्छु, लैजान सक्छु, कसैले मलाई गाली गर्ने अब मित्र त यो सुन्दा त आइहाल्छन्, उहाँहरूलाई पनि देखाउन सक्छु म।
तपाईँले चाहिँ पाउनु भएन।
तर म तपाईँलाई अर्को कुरा भनौँ, आज मुलुक कति अप्ठ्यारोमा छ भन्ने कुरा हिजो सरकारले हामी 100 दिनमा मान्छे ल्याउँछौँ है, ल्याएर पुरै रोजगारी दिन्छौँ भन्थ्यो, त्यो त छोड्नुहोस्। यो 100 दिनको बिचमा लाखौँ मान्छेहरू एयरपोर्टबाट बाहिर गएको छन्, अवैध बाटोबाट होइन, वैध बाटोबाट मात्रै। उत्पादनको स्रोत हामीसँग केही पनि छैन। नयाँ सरकारले रोजगारका कुनै कार्यक्रमै ल्याएको छैन। हिजोदेखि यो एउटा प्रचलन थियो, तर यो बिचमा कतिपय व्यापारीहरूले मुलुक छोडेका छन्। तपाईँले डाटा राख्नु भएको छ, सोध्नु होला यिनीहरू। कई व्यापारीहरूले आफ्नो अलिक पैसा लगेर बाहिर गएर व्यापार गर्ने भनेका। योभन्दा एउटा अर्को दुर्भाग्य आयो, यो त प्रचलनै हो, चलिआएको कुरा हो। यो बिचमा मात्रै पिउनदेखि विशिष्ट श्रेणीका अथवा फर्स्ट क्लास अफिसरसम्महरू राजीनामा दिएर विदेश पलायन हुँदैछन्।
कार्यालय सहयोगदेखि
फर्स्ट क्लास सेकेन्ड क्लासका अफिसरहरूसम्म विदेश पलायन हुँदैछन्। अनि सरकारले किन नौटङ्की गरेको? मुलुक त यता दुर्दशातिर पो जाँदैछ, यसलाई रोक्नका लागि कुनै कार्यक्रम छैन भने सरकारले यतिको जान्ने अर्थमन्त्रीले मेरो देशमा पर्यटनमा लगानी, विद्युतमा लगानी र कृषिमा मात्रै लगानी गरौँ भनेर कुनै योजना कार्यक्रमहरू ल्याएर विदेशका युवाहरूलाई आएर यहाँ जुट है भनेर चाहिँ आह्वान गर्ने कुनै ठाउँ छैन। हुँदा हुँदा नौटङ्की कहाँ गरे त भन्दा ब्लू बस। त्यो ब्लू बस
महिलाहरूका लागि सहज, महिलाहरूका लागि सहज रूपमा।
मलाई त यो मलाई किन साँच्चै साँच्चै भन्ने हो भने किन यस्तो नौटङ्की गर्छन् होला साथीहरूले भने हिजो रवि लामिछानेले चितवनमा चुनाव जितेपछि दुईटा बस सुरु गर्नुभएको थियो, 2-3 महिनामा उहाँको कसरी बन्द भयो। अहिले पनि उहाँहरूले बस ल्याउँदा हुन्छ, ल्याउने, जनतालाई सुविधा दिनपर्छ, विद्युतीय बसहरू बनाउने आजको भोलि बनाउनु पर्ने केही छैन नि, 100 दिनभित्रै जरुरी के छ, 200 दिन लाग्यो हुन्छ नि। विद्युतीय बसहरू बनाएर त्यो बसमा वृद्ध वृद्धहरूसँग कार्ड हुन्छ, जो असहाय पनि हुन्छन्, जो अलिकति आफूलाई जिम्मेवारी बोध गर्ने, उहाँको हेरचाह गर्न सक्ने मान्छे पनि हुँदैनन्, उहाँहरूका लागि स्टेसन स्टेसनमा 8 होइन 80वटा बस राखिदिए हुन्छ नि। अब काठमाडौँ जस्तो ठाउँमा साझाका बसहरूलाई 3-4 करोड खर्च गरेर 8वटा बसलाई रङ्गाएर ब्लू बसको नाम दिएर काठमाडौँमा बस्ने जनसङ्ख्याको बहुमत जनसङ्ख्या महिलाको छ। अब त्यो महिलालाई लगेर कुन कुन चोकमा राख्नुहुन्छ? यो त मार हान्ने कुरा भएन र। 25-30 लाख जनसङ्ख्यामध्ये बहुमत जनसङ्ख्या लेडिजको छ।
तर उहाँहरूले जनताको सेवा भन्दै हुनुहुन्छ के?
तर अब पख्नु न भने म सेवै हो त, तर उहाँहरूले गर्नु खोजेको त्यो बसमा को कसलाई अटाउनुहुन्छ? एक बसमा त 40 जना हुन्छ, 40 जना अट्ने हो म्याक्सिमम्। अब त्यो 40 जना प्यासेन्जरमा 300-400 प्यासेन्जर ल दिनको उहाँले 1-2 हजार 2-3 हजार डेलिभरी गर्लान्, लाखौँ मान्छे बाहिर निस्कन्छ, पचासौँ हजार लेडिज बाहिर निस्कन्छ। अनि उहाँहरूले को कसलाई के के सिस्टम बनाउनुहुन्छ? यस्ता बुद्धिहरू उहाँहरूलाई कसले सिकाउँछ? यो छ कि ठुलो कुरा, दुर्भाग्य यो छ राष्ट्रका लागि। त्यो बस साझा बस चल्न दिएको भयो। अझ यो साझा बसको खास इतिहास त 2020 साल यता हो, तर यसलाई व्यवस्थित गर्नुपर्छ, यसलाई थप्नुपर्छ भनेर 2073 सालको चैत्रतिर जस्तो हो प्रचण्ड प्रधानमन्त्री हुँदा उहाँकै कार्यकालमा थपेर उहाँले लगनखेलमा त्यो बसको उद्घाटन गरेर सिंहदरबारसम्म आफै त्यसको यात्रा गरेर आउनु भएको हो। त्यसपछि यो बस निरन्तर चलिराखेका छन्। अहिले त काठमाडौँ र ललितपुर महानगरको साझेदारीमा पनि चलिराखेका छन्। ती बसहरूलाई व्यवस्थित गर्नुपर्छ। अब ती भएका बसहरूलाई लगेर रङ्ग्याएर उल्टा खर्च थपेर अब महिलाहरूलाई मात्रै डेलिभरी गर्ने भन्यो भने त अब यो जति गैर वस्तुवादी कुरा केही हुन्छ, अवैज्ञानिक कुरा के हुन्छ, यो जति अब कति कति दिनसम्म बेच्ने के पपुलारिटी? हिजो राजनीतिमा लागेको छ, आज गाली गर्न सुरु गर्यो, विरोध गर्न सुरु गर्यो, भोलि गएर चुनाव जित्यो, पर्सि गएर जनता र राष्ट्रमाथि घात गर्ने कुरा गर्यो भने कसैले पत्याउँछ र? त्यस्तो नगर्नुहोस् भन्छु क्या मैले चाहिँ।
तपाईँहरू यति धेरै किन आत्तिनु भएको छ के? तपाईँहरू 100 दिन पुग्यो सरकार गठन भएको, अझै 5 वर्ष बनेको सरकार हो, तपाईँहरू यति आत्तिनु भएको छ कि होइन वामपन्थी दलहरूका बीचमा कार्यगत एकता गर्नै पर्छ, आजै गरौँ, अहिले गरौँ, भोलि गरौँ, के हो यो? किन आत्तिनु भएको छ भन्ने हो कि?
आत्तिएको कुरा त अब कसले भन्यो मलाई त थाहा छैन। मेरो व्यक्तिगत चाहना र अहिलेको आम युवाहरूको चाहना यो सरकारले 5 वर्ष राम्रो गरी डेलिभरी दियोस्। यो सरकार बीचबीचमा परिवर्तन हुने कुराले पनि मुलुकलाई ठिक ठाउँमा नलगेको र निराशा मात्रै बाँडेको कुरा, केही कुराहरू गैर जिम्मेवारी ढङ्गले भएको कुरा हामीले स्वीकार गर्नुपर्छ यो कुरा। तर यसको मतलब हामी आत्तिएको, हामी भागेको अथवा यिनीहरूले चाहिँ शासन सत्ता चलाइसकेर हाम्रो हातमा केही नपरेको भन्ने कुरा फिटिक्कै राम्रो होइन। जहाँसम्म नेताहरूले चाहिँ हामी अब कार्यगत एकता गर्नुपर्छ अथवा 62 63 यताको जसले गणतन्त्रलाई स्वीकार गरेका छन्, जसले यो व्यवस्थालाई स्वीकार गरेका छन्, जसले यो राज्यका निर्देशक सिद्धान्तलाई मान्दछ, जसले यो संविधानलाई अङ्गीकार गरेको छ, उहाँहरूले चाहिँ यदि यो मुलुक कसै अरूले चलाउने हुन्, यो व्यवस्था अप्ठ्यारोमा पर्ने हो भने हामी चाहिँ एक ठाउँमा भएर खबरदारी गर्नुपर्छ। हिजो राजतन्त्रका विरुद्ध पनि हामी यसरी गएको हो भन्ने सन्दर्भको रूपमा भनेको कुरा मैले बुझ्दछु। अझ कम्युनिस्टहरूको कुरा गर्ने हो भने त यिनै नेताहरूले डोर्याएको आन्दोलनले मुलुकलाई यहाँसम्म आइपुर्याएको हो भने अहिलेको क्षतिको जिम्मा पनि त उहाँहरूले नै लिनुपर्छ नि त। उहाँहरू तयार पनि हुनुहुन्छ। तर
जब सङ्ख्या घट्छ, जब रोडमा जान्छ, त्यसपछि एकताका चर्चा आउँछन्, जब सत्तामा पुग्छन् त्यसपछि फुट्छन्।
होइन, यो बारेमा यो कुरा त आजको होइन, त्यसपछि झगडा गर्न सुरु गर्छन्, बनेको भाष्य यही हो। तर यस्तो नहोस्, यस्तो गर्न हुँदैन। कम्युनिस्ट जनमतको सन्दर्भ जहाँ छ, विश्व परिवेशमा धेरै मुलुकमा आन्दोलन, कम्युनिस्ट आन्दोलन कमजोर हुँदा पनि नेपालीले माया गरेको कम्युनिस्ट नेताहरूलाई हुर्काएको, यहाँसम्म यो आन्दोलनका लागि थुप्रै साथीहरूले बलिदानको कीर्तिमानी कायम गरेको, थुप्रै साथीहरूले आफूलाई चाहिँ घाइते जीवन बोकेको साँचो हो। यो कुराको हामीले सम्मान गर्न पर्दछ। तर फेरि पनि उपलब्धिहरू संस्थागत नहुँदै, मुलुकले आर्थिक हिसाबले कोल्टो नफेर्दै यो मुलुक फेरि अन्तै जाने हो कि, यसको राजनीतिक कोर्स फेरि फरक दिशामा जाने हो कि, त्यो परिस्थितिमा चाहिँ हामी जुट्न पर्छ, हाम्रा कमी कमजोरीहरू सच्याउनु पर्दछ, हामीले पोलिटिकल कोर्सलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्दछ भन्ने कुरालाई हामीले नराम्रो ढङ्गले सोच्न हुँदैन, व्याख्या गर्न हुँदैन। तर यो सरकार नै गिराउँछौँ, यो सरकारको मेन्डेट होइन भन्ने कुरा चाहिँ हाम्रो भनाइ होइन कि सरकार राम्रो गरोस्, राम्रो बाटोमा हिँडोस्, जनमतको कदर गरोस्, यो चाहिँ हाम्रो चाहना हो।
तर तपाईँहरू त संविधान संशोधन हुँदैछ या त पुनर्लेखन गर्न लागे संविधान अब हुन्न है, अब एक ठाउँमा उभिनुपर्छ भन्ने खालका कुरा गरेर राख्नु भएको छ क्या तपाईँहरू?
होइन, संविधान लेखनको सन्दर्भमा साथीहरूले हिजो राजनीतिमा आउँदा भोट माग्दा पनि भनेका के हुन् भने व्यवस्था यो ठिक छ। स्वयं प्रधानमन्त्रीले जनकपुरमा गरेको पहिलो सभामा तपाईँहरूले अधिकार माग्न काठमाडौँ जाने होइन, तपाईँहरूले त घुम्न पो अधिकार माग्ने हो, के अरे घुम्न पो काठमाडौँ जाने हो, अधिकार त यहीँ पाइहाल्नुहुन्छ भनेर व्याख्या गर्नुभएको हो। मैले भने हजारौँको रगतले निर्मित यो संविधान साथीहरूले लहरका भरले दायाँ बायाँ गर्न पाउनुहुन्न, यो कुरा ठिक कुरा हो। सङ्घीयताका कुरा, समावेशिताका कुरा, एकछिन बालेनकै कुरा गरौँ, बालेन्द्र शाहकै कुरा गरौँ। यो गणतन्त्र नआएको भए बालेन शाहलाई राजाले यत्तिका नेताहरू हुँदाहुँदै टपक्क समातेर त्यत्रो पञ्चहरू ग्रुप हुँदाहुँदै लगेर प्रधानमन्त्री बनाउँथे र एकछिन कल्पना गरौँ न। साथीहरू सामाजिक अभियन्ता भनेका छन्, 25-30 वर्ष भएको छ, सुनका मन्दिर जस्तै देखाएका छन्, यो स्वतन्त्रता पाउँथे र? राजाले 3 जना 5 जना 6 जना जम्मा भए बापत लगेर थुनेको, गोली हानेको व्यवहार त हामी भुलेका छैनौँ त। त्यसो भएको कारणले गर्दा यो सहजै आएको कुरा होइन। अहिले गर्नुपर्ने के हो भने केही कुरा मिलाउनु पर्नेछ, काहीँ हक अधिकार सुनिश्चित गर्नुपर्नेछ, केही व्यवस्थित गर्नुपर्नेछ, अथवा चाहिँ राज्यको व्यवहार काहीँबाट घटाउनु पर्नेछ, केही गरी त्यो घट्छ भने त्यतातिर सरकारले सबै दलको सहमतिमा संविधान परिवर्तन गरे हुन्छ। र सङ्घीयता जस्ता कुरा, सङ्घीयताको दुरुपयोग पो भयो त।
तर सङ्घीयता खर्चिलो भयो भन्छन् क्या। हिजो राजदरबारले दरबारका मान्छेहरूले राजादेखि गर्भमा रहेको नातिको नाममा समेत बजेट छुट्याउँदा ताली पिट्ने मान्छेहरू यिनकै अग्रज थिएनन्। त्यसका विरुद्ध लडेर ल्याएको संविधान हो नि। त्यहाँ केही बजेटको दुरुपयोग गरे होलान्, केही नेताले आफ्नो क्षेत्रमा पोसे होलान्, केही अधिकार दिएन होलान्, त्यो कुरालाई व्यवस्थीकरण गर्नु पर्यो नि। भने
तर प्रदेश त खारेज गर्दैनौँ भनेर रविले भनिसक्नु भएको छ नि
के गर्नुहुन्छ थाहा छैन, तर उहाँहरूको यसमा कन्ट्रोभर्सी कुरा देखिन्छ। यसले शङ्काको लाभ दिन सक्ने ठाउँ उहाँहरूले गर्नुभएको छ। मलाई लाग्छ यस्तो दुर्भाग्यतिर उहाँहरू जानुभयो, यो बाटो उहाँहरूले समाउनु भयो भने सबैभन्दा पहिला रास्वपाभित्र यसको ठुलो विद्रोह हुन्छ। बाहिरका प्रतिपक्षीले त गर्ने नै भए, सङ्घीयताको विषयमा अथवा यो गणतन्त्रको विषयमा, समानुपातिक समावेशिताका विषयमा उहाँहरूले यो बाटो रोज्नुभयो भने रास्वपाभित्र अथवा उहाँहरूका निर्वाचित माननीयहरूले नै विद्रोह गर्नुहुन्छ।
सङ्घीयताको विषयमा।
यस्तो उहाँहरूले गर्नुहुन्न होला जस्तो मलाई लाग्छ र गर्नु पनि हुँदैन। अहिले उहाँहरूले गर्ने के हो त भन्दा उहाँहरूले बेरोजगारिता घटाउने, उत्पादनका स्रोतहरू बढाउने, युवाहरू जो अहिलेको युवा तपाईँको 41% जति युवाहरू जो नेपालमा छन्, यो युवाहरूको श्रम र सिर्जना ठिक ठाउँमा कसरी व्यवस्थित गर्न सकिन्छ यति कुरा सोच्ने हो। तर उहाँहरूले खै यो कुरा सोचेको देखिँदैन।
तपाईँहरूका थुप्रै आशंका सरकारमाथि चलिरहेछ,
त्यो त जीवित हुनुपर्छ। लोकतन्त्रमा त हामी त आफ्नो कुलदेवतामाथि प्रश्न गर्न सक्ने मान्छे प्रतिपक्षी भएर सरकारबारे प्रश्न गर्न नसक्ने हो र? गर्नुपर्छ। डिस्टर्ब पो गरेका छैनौँ, काम नगरौँ पो भनेका छैनौँ। उहाँहरूले चाहेपछि त त्यत्रो पञ्चायतकालका विरुद्ध लडेको, कार लात्रीका विरुद्ध लडेको, कयौँ शहादत शहीद भएका भएर हुर्केको आन्दोलन, विद्यार्थी आन्दोलनलाई उहाँहरूले विघटन गर्न थाल्नु भएकै छ त। उहाँहरूसँग दुई तिहाई छ। तर यसो नगर्नुहोस् भनेको हामीले, यतातिर ध्यान नदिनुहोस्।
तर यहाँ हक अधिकार सबै कुण्ठित हुने भए अब सडकमा आउने बेला भयो भन्दै हुनुहुन्छ क्या प्रचण्ड?
उहाँले सरकारले जे पछिल्लो उहाँहरूको महाधिवेशन भयो र महाधिवेशनमा सङ्घीयता खारेजीका कुरा, गणतन्त्रसम्म पुग्दाको कुरा, गणतन्त्रलाई पनि उहाँहरूले के गर्ने हुन् भनेर आइपुग्दासम्म जे उहाँहरूका कर्महरू छन्, जे उहाँले कार्यपालिकाले चाहिँ व्यवस्थापिका र न्यायपालिकामाथि हस्तक्षेप जे बढाउनु भयो, यसले गर्दा व्यवस्थामा नै खतरामा पर्ने भएपछि हामी चाहिँ तयार हुनुपर्छ भनेको हो। यो हुन्छ पनि, यो गर्नु पनि पर्छ, जानै पर्छ नि।
सडकमा जाने फेरि।
अनि नारायणहिटीमा थन्काएर आफू छोडेर नागार्जुन पुगेको राजा अनि त्यो नारायणहिटीको सिरपेल ल्याएर बालेनलाई लगाऊ भन्यो भने त मान्दैन नि नेपाली जनताले, मान्छन् र? त्यसैका लागि त उहाँले गर्नु के भएको छ, के उद्योग खोल्नुभयो? विदेशमा गएका युवाहरूले रेमिटान्स तिरेर चलाइराख्नु भएको छ त। अब 7 खर्ब ऋण लिनुभयो, फेरि एक तिहाई त अब त्यसकै ब्याज तिर्नमै जान्छ। अनि उहाँहरूले खै त पुँजीगत खर्च कहाँ के गर्नुहुन्छ?
त ठ्याक्कै त्यही भन्दा तपाईँहरूलाई चाहिँ यो 100 दिनमै तपाईँहरूले यत्र उद्योग खोज्ने, यत्रो धेरै काम खोज्ने,
खोजेकै छैनौँ क्या, खोजेकै छैनौँ क्या। म त भन्छु
डाटा माग्ने भन्दैछन् के?
तपाईँले भने ठिक कुरा हो कि हामीले त उहाँहरूले भनेको कुराको सापट्टि लिइदिएको हो बाबा। हामीले तैँले यो किन गरिस्, आजको आज गर्नुपर्छ भन्ने कुरा पनि त मूर्खाइ होला। तर उहाँहरूले भनेको कुरा चुनावभन्दा अगाडि त उहाँहरूले नारा बाँड्नुभयो, गल्ली गल्लीमा एकपटक भने हो र हजार पटक भने हो, एउटै स्वरले भने हो र घाँटीका जम्मै नसा निकालेर भनेको हो नि त
स्टिकर टाँस्छौँ भनेर।
भनेको हो। तर उहाँहरूले सक्नु भएन, तैँले किन सकिनस् भनेर हामीले रासोपा कार्यालय घेर्न जाने होइन। तर उहाँहरूले ल्याएको 100 दिने कार्यसूची म तपाईँलाई भन्छु, मेरिटोक्रेसी साथीहरूले पढ्नु भएको छ कि छैन? मेरिटोक्रेसीको अर्थ के हुन्छ? एकपटक प्रधानमन्त्री बालेनजीलाई, उहाँहरूका मन्त्रीहरूलाई सोधिदिनु पर्यो के? हजुरहरूले सोधिदिनु परेन? योग्यता क्रमअनुसार क्षमता, योभन्दा अगाडिको टियुको भिसी जसले उहाँले 1500 भित्र एकै लौटमा 1500 मान्छेलाई चाहिँ राजनीतिक नियुक्ति खारेजी गर्नुभयो, बाँडेको सपना के हो? हामी पनि त्यही चाहन्छौँ के टियुको भिसी योभन्दा अगाडि योग्यता क्रमअनुसार नियुक्ति भएका मान्छे हुन्। अहिलेको भोला थापा उहाँले के गर्नुभयो? त्यत्रो विवादित मान्छे, त्यति असक्षम मान्छे, त्यता हुँदा केही हुँदा पुरै त्यहाँ बर्बाद गरेको मान्छे, आफ्नो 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 बुवाको के मित हुन् कि के रहेछन्, उनलाई ल्याएर चाहिँ उहाँले भिसी बनाउनु भयो।
तर योग्य भनेर ल्याइदिनु भएको छ।
खेलकुद मन्त्रालयमा सल्लाहकार कसलाई बनाउनु भयो? आफ्नै परिवारको दाइलाई बनाउनु भयो। अस्ति यो पञ्चाङ्ग समितिमा आफ्नो बहिनीलाई राख्नुभयो। अझ हुँदा हुँदा यिनको तयारी त पूर्व सेनाका जर्नेलहरूदेखि लिएर सारा मान्छेलाई ल्याएर त्यहाँ राख्ने थियो, त अस्ति अदालतले एउटा कुरा उल्टाइदियो। उहाँले दिइराखेका कसलाई छन्? उहाँ खुल्लम खुल्ला भाषण गर्नुभयो त अघिल्लो महामन्त्री कविन्द्र बुल्लाकोटीले, साइनिङ त दिने हो भन्थे, हामी त हो, हामी त साइनिङै दिने हो, एकातै मार्क्स दिने हो भन्थे, यिनले त डोको भरिदिए, दिएनन् र।
रासोपालाई सहयोग गरे बापत
को को मान्छेलाई कसरी कमिटमेन्ट गराएका छन्? हिजोका काङ्ग्रेसमा रहेका मान्छेहरू, हिजो अन्य दलमा रहेका मान्छेहरू, हिजो यो के दल भन्ने छ तपाईँको त्यो के अरे पछि उहाँहरूले मर्ज गर्नुभयो, उहाँहरूलाई लगेर डमाडम दिँदै हुनुहुन्छ त। अझ कतिसम्म गैर जिम्मेवार काम गर्नुभयो भने नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय, सिनियर विश्वविद्यालय, यसलाई रिसर्च सेन्टरका रूपमा झन् प्रयोग गर्नुको साटो त्यहाँको शिक्षा अध्यक्ष के अरे सेवा आयोगको अध्यक्ष जस्तो ठाउँमा, त्यो लोकसेवा आयोगको एउटा प्रतिनिधित्व गर्ने ठाउँ हो, त्यहाँ लगेर एउटा पार्टीको केन्द्रीय सदस्य, अहिले रासोपाको कार्यकर्ता जो प्राज्ञिक क्षमता केही छैन, नेपाल सरकारको पूर्व सचिवलाई लगेर त्यहाँ राख्नुभयो। ल हेर्नुहोस् त, यति कुरा बुझिदिनु पर्यो कि तल जो गाली गर्छन् नि हामीलाई, उहाँहरूले बुझिदिनु पर्यो।
नियुक्ति
हामीले भने सरकार मान्दैन किनकि हामीलाई दोष लगाएर सरकार आएको छ भने उहाँहरूले यो कुरा आफ्नो सरकारलाई भन्यो भने उहाँहरूले भने मान्ला कि देश त हामी सबैको हो, साझा हो, 5 वर्ष राम्रो गरी सरकार चलाएर देशले कोल्टो फेऱ्यो।
जान्नेलाई छान्नेले किन यस्तो गरे त?
यही त आश्चर्यजनक कुरा छ, मुखले जान्नेलाई छान्ने भन्ने अनि भित्रभित्रै आफ्ना छान्ने। दुर्भाग्य यो हो कि मुलुककै दुर्भाग्य यो हो। हेर्नुहोस्, यो आजको कुरा होइन, यो नेपालमा यस्ता यस्ता मान्छेहरू यो के जिन भएर आयो होला। तपाईँ हेर्नुहोस्, पृथ्वीनारायण शाहले मुलुक एकीकरणको सुरुवात गरे, त्यो यता राजा रजौटाहरूको ठुलो लडाइँले गर्दा, त्यो आपसी जालझेलले गर्दा राणा शासनको उदय भयो। राणा शासनमा जङ्गबहादुर हुन्जेल शासन गरे, त्यसपछि उसका शाखा सन्तान एउटा बाँकी नरहेर काटिएर त्यसपछि राणाहरूले तिगडममा शासन गरे। त्यो यता फेरि प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि फेरि पञ्चायतमा महेन्द्रले सुरु गरे, पञ्चायतको गतिविधि हेऱ्यौँ। 47 साल यता सरकार चलाउने मान्छेहरूले निकै दुःख गरेर आएका हुन् नि त। तर सरकारमा पुगेपछि किन यो अहमता पलाउँदो हो?
समस्या त्यही हो नि।
सब नै मलाई के लाग्छ, मन्त्री भएपछि
अहम त बलायो, आफै कमाए आफन्तै पोसे, यहाँ गर्ने चाहिँ कसले हो र?
यही अपसोचको विषय छ क्या। म एउटा राजनीतिक कार्यकर्ता नभएर एउटा नागरिकको हिसाबले उभिँदा पनि दुर्भाग्य यो छ क्या, सरकारको मन्त्री हुँदा, सरकारको प्रधानमन्त्री हुँदा दुई चार थान सेना अगाडि पछाडि लगाउने, पुलिस अगाडि पछाडि लगाउने, यसो कर्मचारी अगाडि पछाडि लगाउने, आफ्ना चाकरहरू जय जयकार अगाडि पछाडि लगाउने कुरा ठुलो कुरा हो र? यतिले मात्रै त हुँदैन भन्ने कुरा त बुझ्या हुनुपर्ने नि साथीहरूले, किन नबुझ्या? जे मन लाग्यो त्योभन्दा बढ्ता गरेका छन् यिनले, गर्छन्, हेर्नु होला तपाईँ। नगर्नुहोस् भन्दा हामी त दिनदिनै भनेका छौँ, जति गाली गरून्, जति अपमान गरून्, जति थर्काउन्, जति यिनले थ्रेट गरून्, हामी भोग्न तयार छौँ, तर यसो नगर हामीले भनिरहेछौँ, खबरदारी गर्न तयार छौँ।
प्रश्न सोध्न, खबरदारी गर्न
तर यसको मतलब तिमीहरू असक्षम भयो, जनमतको अपमान गरेको होइन, आफै असक्षम नहो, हामी जनमतको अपमान गर्न चाहँदैनौँ, जनमत त उहाँहरूले पाएको हो नि। राम्रो गर, यिनले भ्याएनन्, बाणी बाणी हामी मत दिन्नौँ, एउटालाई यति दिने, एउटालाई यति दिने, एउटालाई यति दिने, बाँडेर चाहिँ कोल्टे कोल्टेमा चाहिँ सरकार फेर्ने, मन्त्री फेर्ने, अनि सकेको जति दामाशाही तरिकाले चाहिँ आफ्नो व्यवस्थापन गर्ने भए यिनले बेठिक गरे, यिनलाई देखाइदिनुपर्छ। एक मुष्ट तपाईँहरूलाई दुई तिहाई दिने हो भनेर दिया हो नि जनताले, खै त उहाँहरूको त यसो सुरताल हेर्दा त कहीँबाट पनि ठिक देखिँदैन।
गर्दै हुनुहुन्छ। तपाईँहरू आत्तिराख्नु भएको छ।
आत्तिएकै छैनौँ भने, आत्तिएकै छैनौँ,
तपाईँहरू पुराना दल भनिएकाहरू आत्तिँदै हुनुहुन्छ, नयाँले भर्खर गर्दैछन्, सूची बनाउँदैछन्, तर तपाईँहरू आत्तिनुभयो भन्ने हो कि?
ठिकै छ, हामी आत्तिएका छैनौँ, आत्तिनु पनि हुन्न। मेरो यति कुरा के हो भने यो गर्मी मौसममा तराईमा सिरक ओढेर साथीहरू सुत्न थाल्नुभयो भने उहाँहरूको निद्रा चैन गरी आउँदैन, किनकि यो त एसी लगाएर सुत्ने बेला हो नि। म ऊर्जा मन्त्रीको आज बिहान एउटा इन्टरभ्यू सुन्दै थिएँ, उहाँले सायद पहिला संसदमा सङ्ख्या पुगेन हजुर भनेर सभामुखलाई थर्काउनुहुन्थ्यो,
अर्को अर्को हरि ढकाल हो, अर्को
ए अर्कै हुन्छ जस्तो लाग्यो हो। अनि उहाँलाई चाहिँ यो त देशभरि यसरी बत्ती गयो नि, राम्रो भएन नि, यस्तो गर्मीको मौसम, अझ खेतीपातीको समय होइन, यो त राम्रो भएन नि भन्दा होइन, 32 साल 42 सालतिरको तारहरू रहेछ, त्यो तारहरूले डिस्टर्ब गरेको रहेछ,
मिटर बक्स रहेछ।
त्यो तार र मिटर बक्स फेर्नका लागि म आफै जाँदैछु, त्यो कुन कुन ठाउँमा त्यस्तो छ भन्नुभएको छ। मैले सुदूरपश्चिमको कैलाली, कञ्चनपुर यसो तराईका जिल्ला हेरेँ, उहाँ त कहीँ पुग्नु भएको पनि छैन। अब उहाँ गएर त्यो तार फेर्ने पनि होइन क्या, उहाँले गएर फेर्ने हो र? त्यो त सिस्टमले फेर्न लगाउनु पर्यो, त्यही हो भने।
त्यही त राजसभाकै सांसदले कुलमान चाहियो भन्दै हुनुहुन्थ्यो संसदमा।
कुलमान मात्रै चाहियो कहाँ भन्छन् र? राजसभाका सांसदहरू त त्यो मेयरलाई पनि सरुवा हानिदिन्छु भन्दै थियो त। के पढेका, कति बुझेका, के भनेका, त्यो बादरको बारेमा कति झगडा गरेका। त्यो भएर अब उहाँहरूको व्यक्तिगत बारेमा त धेरै टिप्पणी नगरौँ, तर मूल लिडरसिपका हिसाबले पार्टीका दुईजना रवि र बालेन थिए र सर्वज्ञानी जस्तै आफूलाई ठान्ने, अर्थविज्ञ ठान्ने स्वर्णिम वाग्ले हुँदा पनि मुलुकले चाहिँ लिइराखेको बाटो के हिसाबले ठिक लिइराखेको छ भनेर आज यसो सोच्दै गर्दा, मूल्याङ्कन गर्दै गर्दा एक स्वतन्त्र नागरिकको हैसियतले जसले भोट दिएका हुन् उहाँहरूले उभिँदै गर्दा त ठ्याक्कै यो गरिराखेका छन् र यसमै थप्पडी बजाइहालौँ भन्ने कुरा आजको दिनमा साथीहरूले पनि नसोचे होलान् जो हामीलाई गाली गर्छन्। ती साथीहरूले बरु होइन अब भोट दियो लागियो, यिनले पनि यत्रो वर्ष यस्तो गरे, त्यो भएर यिनलाई अझै हेर्नुपर्छ नि भन्ने त स्वाभाविक कुरा हो। तर यसले केही गरिरहेछ र गर्छ होला भन्ने कुरा चाहिँ उहाँहरूको बजेटबाट उहाँहरूले देखिहाल्नुभयो। यो उहाँहरूको खास गरी खाने छनक चाहिँ होइन। उत्पादन पहिला यो तपाईँको अनुदानको कुरा, किसानलाई अथवा उद्योगीहरूलाई अनुदान दिने कुरा पहिला चाहिँ उद्योग खोल्ने बेला दिन्थे, यो कुरा बेठिक भयो भनेर पछिल्लोमा उत्पादनमा अनुदान दिने कुरा सरकारले गरेको थियो भन्दा अघिल्लो सरकारले त्यो कुरा ठिक थियो, फेरि राम्रो कुरा पनि थियो। अब अहिले के ल्याएछन् त भन्दा 2 करोडभन्दा माथि लगानी गर्नेलाई 40 लाख अनुदान दिने। यानि कि सोच्नुहोस्, करोडमा लाखमा जिउने मान्छे कति छन् हाम्रो देशमा?
त्यति जम्मा गर्न सक्छन् कि सक्दैन?
पाउनु कति छन्? अनि त्यसमा फेरि लगानी गर्न सक्ने, करोडमा लगानी गर्न सक्ने मान्छे कति छन् भने यो सरकार कसलाई पोस्दैछ त? के चाहन्छ त? आधारभूत रूपमा कृषि योजनाहरू अगाडि बढाउने, घरेलु उद्योगहरू अगाडि बढाउने, व्यावसायिक फर्महरू चलाउने, आधारभूत वर्गको मान्छे 2, 4, 5, 7, 8, 10, 20, 40 लाख रुपियाँ लगाउला नि त जेनतेन गरेर भने करोडौँको माधवले सोच्दैन। उहाँहरूले विधि पनि चेन्ज गरिदिनु भयो र रकमको दायरा पनि कहाँ पुर्याउनु भयो त भन्दा अनि उहाँहरूले कसलाई पोसिरहेछन् भन्ने कुरा त प्रष्टै छ त। त्यसो भएको कारणले गर्दा सरकारले जे जिम्मेवारिता निर्वाह गर्नु पर्थ्यो, जे पब्लिकले उहाँप्रति अपेक्षा थियो, अझ यति भनौँ कि अन्तर्राष्ट्रिय रूपमा बालेनले जे आज आफ्ना छिमेकीहरूलाई जिस्काइराखेका छन्, कूटनीतिक रूपमा फेल भइराखेका छन्, यो उनी कसको डिजाइनमा छन् र यसले मुलुकलाई कता पुर्याउला भन्ने कुरा अर्को संशय छ क्या। मेयर हुँदा ग्रेटर नेपालको नक्सा लगाउने बेला उहाँ केटाकेटी हुनुहुन्थ्यो र उहाँ के अर्कै तालमा हुनुहुन्थ्यो?
त्यसमा उहाँले मेरो राष्ट्रियतामाथिको शङ्का नगर्न भनेर
पख्नु न, उहाँ राष्ट्रवादी हुने हामी गैर राष्ट्रवादी हुने भन्ने होइन क्या।
राष्ट्रवादी भन्नुभएको छ क्या आफूलाई।
त्यही त भने उहाँ राष्ट्रवादी हुने अरू गैर राष्ट्रवादी हुने होइन, को कति लडेका छन् त्यो हामीलाई थाहा छ नि, त्यो त हामी जसले दुःख गर्यौँ हामीलाई थाहा छ नि। तर त्यति बेला चाहिँ उहाँ केटाकेटी भर्खरको जस्तो अथवा चाहिँ बेलुका यसो गाजा खाएर बिहान लगाएर बेलुका फेरि निकालिदिया जस्तो त्यो होइन नि त। ग्रेटर नेपालको नक्सा लगाउने मान्छेले उहाँले बोलेको देशप्रतिको अभिव्यक्तिको कारणले गर्दा सुस्ताका जनताले कति दुःख पाइरहेका छन्, नाकामा बस्ने मान्छेले कति दुःख पाइरहेका छन्, कालापानी लिपुलेकको हालत के भइरहेको छ, यो कुराको बारेमा त जनताले बुझ्छन् होला नि। अझ म तपाईँलाई भनौँ, योभन्दा नमिठो पनि लाग्न सक्छ, अब हामी त तराईको जिल्लाको मान्छे, लामो समयदेखि कतिपय ऐन कानुनहरू बन्दा पनि त्यसलाई व्यवहारिक ढङ्गले बुझ्नु पर्दछ भन्ने साइन कता देखिन्थ्यो भने, जस्तो मेरो जिल्लामा दुईटा जति नाका छ, भन्सार नाका। त्यो भन्सार नाकामा सामान्यतः प्रचलन के छ त पब्लिकको भन्दा, यतातिर आफ्ना खाद्य उपभोग्य वस्तुहरू महँगो परे परबाट गएर ल्याएर आउन भन्छन्, आउने त उतैबाट हो, तर उताबाट जसले ल्याएर यहाँ पसलमा बेच्छन् आफ्नो ट्याक्स कटाउँछन्, आफ्नो यातायात कटाउँछन्, सबै कटाउँछन् अनि बेच्छन्, त्यो महँगो पर्छ। परबाट डाइरेक्ट ल्याएर आएपछि महँगो पर्दैन, जो 1000 2000 को सामान ल्याउँछन्। त्यसपछि होइन, त्यसपछि के गर्छन् त भन्दा कुनै कथाहरू, व्रतहरू, धार्मिक कुनै कार्यक्रमहरू, घरमा छोरीबेटीको बिहे, यस्ता यस्ता कार्यक्रम भयो भने कार्ड लैजाने, कार्ड लगेर भन्सारको अधिकृत र पुलिसलाई दिने, आफू पारी जाने, सामान ल्याएर आएर आफ्नो यहाँ सत्कर्ममा प्रयोग गर्ने।
त्यसमा भन्सार लगाइदिए।
यस्तो काम यो निरन्तरताको कुरा हो, यो सदियौँ पहिलाको कुरा हो। जहिलेदेखि यो कानुन ऐन लागू भयो, रोटी र बेटीको सम्बन्ध पनि त्यही भन्यो होला कि त्यो ल्याएर प्रयोग गर्नु। अब आज सरकारले के गरिदियो त भन्दा भन्सारको 100 रुपियाँभन्दा माथि अस्ति कति 200-400 फेरि बनायो भन्थे, 200-400 भन्दा माथि भन्सार बन्यो, ठिक छ ल सरकारले त्यो पनि कडाइ गरोस्, तर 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 10 ट्रक सामान ल्याउने, एक ट्रकको भन्सार तिर्ने, 2 ट्रकको त्यहाँ कर्मचारीहरूको गोजीमा मिलाउने, एक ट्रकको सुरक्षाको गोजीमा मिलाउने, 6 ट्रक ल्याएर यहाँ ल्याएर कर छली गर्ने कतिजना मान्छेलाई उहाँहरूले समाउनु भयो?
500 पुर्याएको छ,
प्रश्न यो हो कि जनताले यो कुरा बुझेका छन् क्या? त्यता कडाइ गरेर जनताको आधारभूत कुरा ल्याउनु दिया भयो हुन्थेन र? हुन्थ्यो नि। हामीले कर छली भन्सार यति गर्यौँ भने भयो, हामीले रोक्यौँ भने हुँदैन।
तर त्यसो गरिएन।
भनेपछि यो सरकारको मती किन यस्तो हुँदैछ? ओली र बालेनमा त फरक खोज्ने परिस्थिति खासै देखिएन।
धेरै धेरै विश्वास छैन।
त्यसो भएको कारणले गर्दा छैन। त्यसो भएको कारणले सरकार यस्तो नगर, योभन्दा हामी बढ्ता भन्न चाहँदैनौँ, यसो नगर, यो गर्यो भने जनताले पनि दुःख पाउँछन्, मुलुकले पनि दुःख पाउँछ। सधैँभरि कति दुःख दिनु? गरिब भएर मात्रै बाँच्नुपर्ने हो नेपालीले। अब गरिबी बाहेक अर्को केही छैन। यहाँको युवा गएर, यहाँको कर्मचारी गएर, यहाँको डाक्टर गएर, यहाँको इन्जिनियर गएर अरू देशलाई सम्पन्नशाली बनाउन सक्ने, आफ्नो देशमा चाहिँ सधैँभरि गरिबी भएर अभावमा बाँचिराख्नु पर्ने हो। यही कुराको अन्त्य यो सरकारले गरोस् भन्ने हाम्रो पनि चाहना हो। आम जनताले भोट त दिए, हाम्रो पनि यही चाहना हो।
हस् हस्
हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद। हस्, पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ सरकारको 100 दिन सँगसँगै वामपन्थी दलहरूको बीचमा कार्यगत एकताका कुराहरू पनि आइरहेका थिए, यस विषयमा पनि चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता नवराज एर। हवस् त अहिलेलाई वार रुम यति नै, बिदा दिनुहोस्, नमस्कार।